आज हामी तपाईहरुलाई थोरै भए पनि हाम्रो मगर भाषामा केही चिजलाई के भनिन्छ भनेर चाहिँ सिक्न र सिकाउन गइराखेका छौँ। हाम्रो यहाँ भाउजूले तपाईहरुलाई नेपालीमा भनेको चिजहरूको मगर भाषामा उल्था गरेर भन्नुहुन्छ। अनि हामीले यो नेपालीमा जाँड भनेर भनिन्छ, त्यसलाई के भनिन्छ हामीले मगर भाषामा?
हान।
हान भनिन्छ हैन। हान भनिसकेपछि त्यो तिन पाने रक्सीलाई हान भनिने हो कि त्यो उसलाई छोक्रालाई हान हो?
छोक्रालाई।
अनि तिन पानेलाई रक्सी चाहिँ भनिन्छ।
रक्सी। रक्सी नै।
ल, अब हामीले अब घरमा हुने चिजहरूको बारेमा सोधौँ है त। अब हामीले बेसारलाई के भनिन्छ?
बेसारलाई त अब बेसार चाहिँ भन्छ।
बेसार नै भन्छ। अनि नुनलाई?
छा।
अनि हाम्रो तेललाई?
सिडी।
सिडी। अनि यो के अरे मसलालाई?
मसलालाई अब मसला नै अब धनियाँ, अब जिरा, मसला नै।
मसला नै भनिन्छ। त्यसपछि अब आयो हामीले देख्न सक्छौँ यहाँ करेलालाई, यस्ता तरकारीहरूलाई हामीले कसरी उच्चारण गरिन्छ?
करेलालाई करेला, भेडारीलाई भेडारी नै भनिन्छ कि।
चामललाई?
चामललाई छुरु।
दाल?
दाल के अब दाल नै हो।
अनि चामल पाकिसकेको भातलाई?
पाकिसकेको भातलाई छो।
अनि यो सागहरू?
गन।
गन। अनि त्यसपछि तरकारीलाई हामीले के भनिन्छ?
मेट।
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 अनि यहाँ के देख्न सकिया हामीले अहिले यो अब अलिकति हाम्रो यो
नगली, यसलाई
सुपोलाई?
नागली।
नागली, सुपोलाई नागली भनिँदो रहेछ। अनि हाम्रो झाँतोलाई के भनिन्छ?
झाँतोलाई अब झाँतो चाहिँ के अरे गाग्रीलाई अब घैँटी।
गाग्रीलाई घैँटी। अनि यो
अम्खरालाई अब बगुना।
अम्खरालाई बगुना।
बगुना।
ठ्याक्कै अरू चिज अहिले देख्न सकिरहेन है।